यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज।
त्यसमा अब अर्को एउटा के छ भने हामीले माथिबाट ट्र्याक लाने भनेको कि धेरै ठाउँमा पनि अनि घर जान्छ
ल दुर्गाजी भन्नु त। भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई के के गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ। त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ। यसलाई अब आम सर्वसाधारणले जुन दसैँ सकिएर काठमाडौँ फर्किने क्रममा चाहिँ यो विभिन्न ठाउँमा यो 18, 19, 20मा चाहिँ 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ गाडीहरू चलाउनलाई पनि म आग्रह गर्दछु। धेरै यो क्षेत्रमा बिपी हाइवे र मुगलिन एरियामा यो धेरै नै ठुलो पानी पर्ने भन्ने चाहिँ फोरकास्ट छ। त्यो भएको हुनाले यो दसैँपछिको जुन ट्राभल छ, यात्रालाई चाहिँ अलिक सुरक्षित हिसाबले अलिक सतर्कता साथ गर्नुहुन पनि अनुरोध गर्दछु। यो नेपाल सरकारले गर्नुपर्ने कामहरू टेन्डर भइसकेको छ। अब यो 2.5 किलोमिटरको जाइकाको पनि टेन्डर हुनुपर्ने छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने गरेर अब कन्ट्र्याक्टरहरूले यो ड्राई सिजनबाट अब दसैँ तिहारपछि तत्कालै काम सुरु गर्ने हिसाबले अगाडि बढ्नु भएको भन्ने खबर आएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज।
जाइकाको 2.5 किलोमिटर लागिसक्यो। त्यसमा अब अर्को एउटा के छ भने हामीले माथिबाट ट्र्याक लाने भनेको कि धेरै ठाउँमा पनि अनि लगेपछि अझ फेरि उता जानुपर्ने हो।
कमसेकम हामी 3 मिटर जति गयौँ भने हो कि
माथिबाट लगेर उसको उता बलमा हामीले निकालेर अनि घर जान्छ।
ल दुर्गाजी भन्नु त।
हामीले यो कामहरू गरिराख्दाखेरि जे जति कामहरू हामीले गर्छौँ त्यो पारदर्शी होस्। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको मलाई मन्त्रीको लागि प्रस्ताव सम्माननीयज्यूले गरिराख्दा र यो सरकारलाई सहयोग गर्नु पर्यो भनेर सम्माननीयज्यूले भनिराख्दा सम्माननीयज्यूको मन मस्तिष्कमा र बोलीमा सबैभन्दा महत्त्वपूर्ण एउटा के छ भनेदेखि सुशासन, चुस्त दुरुस्त सेवा प्रवाह, यो कुराहरू महत्त्वपूर्ण छ। उहाँले यो कायम गर्नुहोला है, जनताले दुःख नपाउन्, सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस्, जुन म्यान्डेट लिएर यो सरकार आएको छ त्यो होस् भन्ने कुराहरू छ। त्यसैले त्यो कुराहरूमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्छ, मैले यो कुराहरू भने। र अब आज यहाँहरूले अघि नै तल भन्नुभएको थियो, अब मलाई राष्ट्रपति कार्यालयमा नि सोध्नु भएको थियो पहिलो निर्णय चाहिँ के गर्छस् त भनेर। अनि सचिवज्यू र मैले अलिकति कुरा गऱ्यौँ। कुरा गरिसकेपछि केही अरू महत्त्वपूर्ण हाम्रा निर्णयहरू पनि अब क्रमशः हुन्छन्। ती निर्णय डेफिनेटली केही नीतिगत निर्णयहरू गर्नुपर्छ। यो 6 महिनाभित्रै केही परिणाम आउन सक्छ भने अघि नै उहाँले भन्नुभयो एआई पोलिसी होइन, एआई पोलिसी चाहिँ पास भएरै कार्यान्वयनमा गइसकेको छ। डिजिटल फ्रेमवर्क चाहिँ नि अब पास हुने तयारीमा सम्भवतः क्याबिनेटबाट पास गर्नुपर्छ होला। त्यो क्याबिनेटबाट पास गर्ने क्रममा अब चाहिँ म हुन्छु होला के होइन। त्यसैले त्यो त्यतातिर हामी गइसकेका छौँ र सचिवजीले अघि नै भन्नुभएको छ त्यसको कार्यान्वयनले साँच्चीकै एउटा चेन्ज आउँछ। तर मैले पहिलो निर्णय के लिउँ भनेर मनमा सोचिराख्दाखेरि मलाई लाग्यो नीति त धेरै ठुलो कुरा, संरचनाको कुरा पनि ठुला, कार्यक्रम कार्यान्वयनका कुरा पनि ठुला, तर जेनजीको बलिदानीको जगमा आएर बोलिरहेको मन्त्रीले बोल्दा सानो होस्, तर त्यो जेनजी पुस्ताको लागि, युवा पुस्ताको लागि अलिकति भए पनि केही गर्न पाएदेखि हुन्थ्यो कि भनेर मैले सचिवज्यूसँग विनम्र अनुरोध गरेँ। हो नि भन्नुभयो सचिवज्यूले। सचिवज्यू र मेरो मत मिल्यो अनि हामीले एकछिन कुरा गऱ्यौँ। त्यसपछि यसो सोच्यौँ हामीले कि अब जेनजी आन्दोलनको उद्गम बिन्दु कहाँ थियो भने सामाजिक सञ्जाल बन्द थियो, जहाँबाट यत्रो हुने नहुने धेरै कुराहरू भयो। भनेपछि सामाजिक सञ्जाल त खुलिसक्यो, तर जेनजीहरूको पनि सास, हाम्रो पनि सास, मुलुक निर्माणको पनि आस कहाँनिर छ भन्दाखेरि इन्टरनेटको एक्सेस। अनि यो मन्त्रालय अब सञ्चार मात्रै होइन, सूचना प्रविधि पनि जोडिन्छ। अनि हाम्रो जेनजी त्यो सूचना प्रविधिसँग यति जोडिएको छ कि उसको दैनिक गुजारा पनि कहीँ त्यहीँबाट पनि चल्छ। तर यसो हेरिराख्दा घर घरमा त छ, घर घरमा त सबैको होला, प्राइभेट ठाउँहरूमा सबै होला, किन हामीले महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त? दिउँ न त, हामीसँग सेवा प्रदायक संस्थाहरू छन्, त्यो दिन सकिन्छ। जस्तो मान्नुहोस् न तपाईँ, आर्यघाटमा पशुपतिमा जाँदा त्यो सब जलिरहेको हुन्छ, उसका आफन्त हुन्छन्, कति दुःख हुन्छ, पीडा हुन्छ, मोबाइल हुँदैन होला। त्यही बेलामा विदेशमा कतारमा रहेको उसको छोरा अथवा कसैले म एकचोटि भए पनि मेरो बुवा अथवा आमाको शव हेर्छु नि अथवा आफन्तको हेर्छु नि भन्यो भने त्यहाँ फ्री इन्टरनेट एक्सेस दियो भने कत्रो पुण्य हुन्छ भन्नुहोस् त, हुँदैन? एयरपोर्टमा चाहिँ नि केही भइरह होला, एयरपोर्टमा हामीले दियौँ भने, रत्न पार्कमा हामीले दियौँ भने, जाउलाखेलको चिडियाखानामा हामीले दियौँ भने, खुल्ला मञ्चमा हामीले दियौँ भने ठुलो काम होइन है यो, तर सानो कामले पनि त्यो एउटा चाहिँ नि जेनजी मात्र होइन, सबैको जीवन सहज हुन सक्छ भने आज सानो निर्णय गरौँ, सरल निर्णय गरौँ, तर त्यस्तो निर्णय गर्ने कि भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। र अहिलेलाई म यो अलिकति पढेर पनि सुनाउँछु। पढ्नुभन्दा अगाडि यहाँहरूलाई भन्छु, म सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो दूरसञ्चार प्राधिकरणको सर कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ हुनुहुन्छ। उहाँको समेत सहमति लिएर, किनभने सचिवज्यूले मात्रै हुन्छ भनेर भएन नि त, त्यता पनि भन्नु पर्यो। त्यसैले उहाँको समेत हाम्रो सहभागितामा हामीले 2 महिनाभित्र आजदेखि म सम्पूर्ण पत्रकार साथीहरूलाई यो रेकर्डमा राख्न अनुरोध गर्दछु। आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ र सँगै हामीले एउटा जोडेका छौँ। यो जोडेको कुरा चाहिँ के छ भनेदेखि काठमाडौँ बाहेक, काठमाडौँ एउटा पाइलटको रूपमा अहिले पनि काम भइरहेछ है, फेरि काठमाडौँमा नभएको चाहिँ होइन, कामहरू भइ नै रहेको छ। तर स्पेसल अब काठमाडौँ उपत्यकामा तपाईँले अहिले मसँग कुरा गरिराख्दा म असोज महिनामा कुरा गरिरहेको छु, असोज कार्तिक मङ्सिर महिनामा काठमाडौँ उपत्यकाको जुनसुकै सार्वजनिक स्थलमा जानुभयो भने पनि तपाईँले फ्री इन्टरनेट एक्सेस पाउनुहुन्छ। म पहिलोचोटि यो मन्त्रीले आज बोल्दैछु, मैले मेरो ब्युरोक्रेसी सचिवज्यू र दूरसञ्चार प्राधिकरणको चाहिँ नि प्रमुखज्यूको सहमतिमा यो बोलिरहेको छु है। कार्यान्वयन भएन भने यहाँहरूले फेरि नकारात्मक होइन सकारात्मक खबरदारी गर्नुहोला। हाम्रो उद्देश्य कार्यान्वयन होस् भन्ने छ र हुन्छ, यति कुरा मैले भने। दोस्रो कुरा चाहिँ सँगै यसैसँग जोडेर आजको निर्णयमै जोडिएको कुरा के छ भने काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर, जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज, अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ। यही होइन सचिवज्यू? यही नै हो। दूरसञ्चारको हाम्रो सरलाई पनि सोधेँ, यही होइन त? हुनेछ। कति महिना? 5 महिनाभित्र। भनेपछि अब हामीले गाउँ गाउँमा गर्ने नगर्ने यो कुराहरू अलि पनि आउँदै जालान्, तर कम्तीमा अहिले यो 5 महिनाभित्र कुरा सरल छ। हाम्रो देशभरका प्रमुख सहरहरू, महत्त्वपूर्ण सहरहरूमा सार्वजनिक स्थलमा फ्री इन्टरनेट एक्सेस हुनेछ। यो कुराहरू यहाँहरूलाई मैले निवेदन गरेँ। यति भनेपछि यो लेखिएको कुरा पढिराख्नु पर्दैन होला, पर्छ त? कुरा यति नै छ होइन सचिवजी? यहाँ बाहेक केही छैन। यहाँ मैले सदर भन्नुपर्ने रहेछ, सदर गरेको छु र यो चाहिँ आजको मितिमा छ र यो यहाँहरूलाई मैले निवेदन गरेँ। अब अन्तिममा म धेरै समय लिन्न यहाँहरूको। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब अन्तिममा लामो बोल्दिनँ, तर अब फेरि मिडियाको मान्छे भएकोले माइक पाएपछि अब बोल्ने कुरा त आइहाल्छ। अब म झन्डै झन्डै 5-6 घन्टा पनि लाइभ बोल्नु पर्यो भने बोल्न सक्छु भन्ने अझै पनि त्यो मलाई चाहिँ आत्मविश्वास आउँछ। तर मलाई अन्तिममा चाहिँ यो आजको कार्यक्रम के भन्न मन लागेको छ भनेदेखि मेरो जिन्दगीको 25 वर्ष मैले सधैँ प्रश्न सोधेर बिताएँ। आज म जवाफ दिने ठाउँमा छु। यो जवाफ दिने ठाउँमा रहिराख्दाखेरि 25 वर्षदेखि यहाँहरूले हेरिरहनु भएको मेरो कर्म, मेरो काम, जे जे हेरिरहनु भएको छ, जे जे देखिराख्नु भएको छ, सत्य त्यही नै हो। त्योभन्दा नयाँ सत्य पनि छैन, त्योभन्दा लुकेको सत्य पनि छैन। त्यसैले तपाईँले जगदीश खरेललाई हेरिराख्दा यो अनुहारभित्र तपाईँले धेरै आफ्ना अनुहारहरू पाउनुहुन्छ, तपाईँका सङ्घर्ष पाउनुहुन्छ, तपाईँका सपना पाउनुहुन्छ, तपाईँका सफलता पाउनुहुन्छ, तपाईँको सन्तुष्टि पाउनुहुन्छ। जगदीश खरेलको अनुहारभित्र ती सबै छन् जुन तपाईँले आफ्नो अनुहार पनि यहाँ पाउनुहुन्छ, किनभने म पत्रकारिताको पृष्ठभूमिबाट नै आएको हो। त्यसैले सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले हामीले देश बनाउनु पर्ने बेला आएको छ। देश सरकार एक्लैले बनाउन सक्दैन, राज्यका निकायहरूले मात्रै बनाउन सक्दैनन्, हाम्रा संवैधानिक निकायहरूले मात्रै सक्ने होइन। व्यवस्थापिका, कार्यपालिका अथवा न्यायपालिका जे जे भन्नुहोस्, हाम्रा संयन्त्रहरू जे छन् यीबाट मात्रै होइन। राज्य बनाउने कुरा, देश बनाउने कुराहरूमा विगतदेखि तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसप्रति म सधैँ आभारी छु र अबका दिनमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। र मन्त्रालयगत अन्तर्गत रहेर खास गरेर मास कम्युनिकेसन, आम सञ्चारको कुरा अथवा चाहिँ तपाईँको टेलिकम्युनिकेसनको कुरा, दूरसञ्चारको कुरा अथवा मुद्रणको कुरा, तपाईँको त्यसैसँग जोडिएर आउने चाहिँ इन्फर्मेसन टेक्नोलोजीको कुरा, हुलाकको कुरा, चलचित्र क्षेत्रको कुरा, अरू यावत कुराहरू हाम्रा जे जे शीर्षकमा जे जे मन्त्रालयले गरिरहेको काम छ त्यो काम हामी कन्टिन्यू अगाडि बढाउँछौँ, त्यहाँ काहीँ अवरोध हुँदैन। र मन्त्रालयले खास गरेर नीतिगत तवरमा मैले जुन क्याबिनेटमा लानुपर्ने छ, मन्त्रीको भूमिका छ अथवा एक खालको मन्त्रीको जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामा मन्त्रालयले मलाई यो प्राथमिकता छ, यति चाहिँ 6 महिनामा गरौँ न, दुईटा मात्रै काम गरौँ, तिनवटा मात्रै गरौँ, चारवटा मात्रै गरौँ, त्यति भए पुग्छ र यति गरियो भने त यत्रो चेन्ज आउँछ भन्यो भने त्यसमा हामी डेफिनेटली अब बस्छौँ, बसेर कुरा गर्छौँ, यहाँहरूको कुरा सुन्छु र त्यो कुरा म डेफिनेटली सम्माननीय ज्यू समक्ष पनि र अरू पनि हिसाबमा लाने कुराहरूमा हामी अगाडि बढ्नेछौँ। मैले यति कुराहरू भने। र अर्को म चाहिँ अन्तिममा के भन्छु भनेदेखि हामीसँग सोसल मिडिया, अब रेडियो पुरानो, अब ट्रेडिसनल भनौँ अथवा कन्जर्भेटिभ टेलिभिजन, रेडियो, पत्रिका, अनलाइन न्युज पोर्टल, हामी जे जे जसरी चलाइरहेका छौँ यसमा पनि मलाई कतिपय साथीहरूले अघि भर्याङमा चढ्दै गर्दा पनि के के भन्नुभएको छ, केही आग्रह गर्नुभएको छ, ती सबै कुराहरूको अहिले मैले बोलेँ भने त्यो अपरिपक्व हुन्छ, अपरिपक्व हुन्छ। मैले कानुनमा के छ हेर्नु पर्यो, हाम्रो अभ्यासमा के छ हेर्नु पर्यो, के कति गर्न मिल्छ हेर्नु पर्यो, कति गर्नै मिल्दैन त्यो पनि हेर्नु पर्यो। तर यी जे जे भने पनि संविधानको मौलिक हक अन्तर्गत रहेको कति धारा 17 र 19 होइन, स्वतन्त्रताको 17 र अर्को चाहिँ सञ्चारको चाहिँ धारा 19, ती दुईटा कुरा मैले आत्मसात गरेको छु र आफू पत्रकारै भएर आएको भएर पत्रकारको सुख दुःख जिन्दगीको बारेमा तपाईँहरूसँगै सडकमा हिजो अस्तिसम्म सँगै हिँडेर बोलेर कुरा गरेर प्रश्न सोधेर जवाफदेही र जिम्मेवार बनाउने कुराहरूमा लागिरहेकै यहाँहरूलाई जाहेरै छ। त्यसैले यो सबै अभियानमा हामी दुईटा पाटोबाट, आम सञ्चार मात्रै होइन है, यो मन्त्रालय भनेको चाहिँ यो के भन्छ मास कम्युनिकेसन आम सञ्चार एउटा पाटो हो भने अर्को ठुलो हामीले अब ध्यान पुर्याउनु पर्ने पाटो इन्फर्मेसन टेक्नोलोजीको छ, इन्फर्मेसन टेक्नोलोजीको छ। वर्ल्ड अब हामीले एआईको पोलिसीको त कुरा गऱ्यौँ अघि सचिवले भन्नुभयो भने चाहिँ कहाँ जाने, केसम्म भएको छैन त अहिले इन्फर्मेसन टेक्नोलोजीको यो इनोभेसनले भन्दाखेरि अब कहाँ जाने, कति सकिन्छ भन्दाखेरि हाम्रो भाग्य र भविष्य देशको कोर्नु छ भने त्यता जानुपर्ने छ। त्यो सबै कुराहरूतिर अगाडि हामी बढ्नेछौँ र हामी सबै मिलेर म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, आज धेरै यो सुरुको दिन भएर अलिकति म बोलेँ, केही कुराहरू सेयर गर्नुपर्ने पर्ने थियो।
अब धेरै बोल्नभन्दा यो 6 महिनाको अवधि छ, काउन्टडाउन सुरु भएको छ। आज घटस्थापनाको दिनै भए पनि सचिवज्यूले भन्नुभयो घटस्थापनाको दिन पनि छ, यो काम पनि एक दिन भए पनि बचाउन, भोलि गएर भोलिलाई त अर्को काम गर्न समय रह्यो, आजै गरौँ यो पद बहाली पनि भन्ने चाहिँ नि सचिवज्यूको रह्यो र त्यो रूपमा चाहिँ नि हामी अगाडि बढ्छौँ।